हेलो हेलो साथीहरू, सबैलाई नमस्कार। सबै सन्चै आराम हुनुहुन्छ र म पनि सन्चै आरामै छु। आज चाहिँ धेरै उयसपछि पानी पर्यो। अनि पानी परेपछि चाहिँ आज चाहिँ घरमै काम यस्तो छ, जौ काटेर लिएको साथीहरू। अनि जौ काट्न नि पाइएन क्या, बाहिर उस गर्नु भनेको त पानी पऱ्यो, यस्तो बिजोग छ पानी परेर। अनि यो चाहिँ एक धुमे काटिसक्यो। अनि यहाँ काट्दैछु मैले। यस्तो छ मौसम आजको चाहिँ, पानी परिहाल्यो है साथीहरू। मकै छर्नेको माटो थियो नि त, सबैले धुलोभित्र मकै छरेर राखेको थिएँ, तर पानी चाहिँ पर्यो, मजाले पानी पर्यो। आज चाहिँ घरै बसेर जौ काट्ने। त्यति त काटिसकेँ, दुई भारी जति लिएको थियौँ होला। अनि कति त अघि नै आँगनमा बसेर काटेको नि त, पानी नआउँदै। अनि आँगनमा बसेर काट्यौँ। अनि घाँस भैँसीले खाइसक्यो। अनि अब अझ त्यति छ, मैले आज यति सक्छु। आजको चाहिँ यहीँ घरभित्रकै हुन्छ होला सायद, होइन। अनि यस्तो छ आजको मौसम चाहिँ, यस्तो छ आजको मौसम, पानी परिरहेछ। यस्तो छ, मकै छर्नको माटो थियो। यस्तो छ आजको मौसम चाहिँ, गलकोटमा पानी परेर बिजोग छ साथीहरू। बिजोग छ भन्नाले पनि मकै छर्नेलाई त एकदम ठिक भएको छ, मकै छर्न पाइएको थिएन नि त। यस्तो छ आजको मौसम, पानी परिरहेछ, चारै दिशाबाट पानी घेरिरहेछ। यस्तो छ आजको मौसम चाहिँ, यस्तो छ। सबै बारी खाली भएर सबैले मकै छरिरहेछन्। ठिक्क भयो, पानी आयो। अब भर मकै उम्रिन्छ। उम्रेको मकैलाई पनि ठिक भयो। अस्ति अस्ति चैत लाग्दै छरेको मकैलाई चाहिँ एकदम राम्रो भएको छ। अनि यस्तो छ। मेरो चाहिँ अझ यहाँ एउटा बारी छ छर्न, यो चाहिँ कार्तिके जौ थियो यसमा। अनि अझ एउटा बारी यहाँ छर्दैछ, माथि छर्दैछ। मेरो चाहिँ बारी खाली हुँदैछ। यस्तो छ हाम्रो गाउँको होस्। फेरि पानी परेर घुम्टेले यस्तो गरिरहेछ। ल साथीहरू, आज चाहिँ यस्तो छ मौसम। सुन्तलाले फुल खेलिसक्यो, सुन्तला फुल खेल्ने
पाँच्ने भनेको उहाँ त्यत्तिकै छ दाउराको बिजोग। मैले दाउराले घोप्टा त्यस्तो राखेको छु, तर यो माथि माटोसित भइछ, माटै माटो भएको छ। आजको पानी आएपछि साथीहरू घरै जौ काटिन्छ। अब त्यसपछि चा खाइन्छ। यो काटिसकेपछि चा खाइन्छ। अनि सिरक भित्र गुटुङटुङ सुतिन्छ। के गर्ने त अब, भैँसीले एक घन्टा मुठा केही जौ खाए, जौ हालिदिएछु। बाख्रालाई एकै ठाउँ बाँधेछु, तिनवटा लडेर त्यही झुन्डिने हो नि कि यहाँ राखिदिएको छु। त्यसपछि यति जौ काटेपछि चिया खाइन्छ साथीहरू। अनि मोबाइल खेलाएर बसिन्छ। अब के गर्नु त, पानी मकै छर्ने टोलीहरूको त पानीले हिलो गराइदियो आज। ठिकै भयो, मेरो माथि दुईवटा सुर्ता भेट्ने भयो। जौ जौ अस्ति नै घरको जौ काटियो भनेपछि यो फेरि आज कोदोको खुट्टीको जौ, कोदो काटेर छरेको जौ हो यो फेरि।
छु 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 मकै उम्रिन्छ साथीहरू, मकै उम्रेको मकै, यिनी मकै खुब रमाउँछन्।
धरती आकाशै भएको देखा छ कसले। फुल रमाएको के साथीहरू, पानी परेको त फुल रमाएको छन्, कुनुङ कुनुङ गरेछन्। ऊ त्यो त एउटा चरा कराइरहेछ चरा। अनि यो फेरि के जाति सुन फुल, सुन्तली फुल भन्ने एकदम राम्रो तरिकाले फुलिरहेछ साथीहरू। अनि कोही कुनै उता फेरि के कराइरहेछ। ए यिनी फुल फेरि त रमाउँछन् फुल सब कोपिला हालिन्छन् यी फुलले। फुल रमाइरहेछ साथीहरू, पानी परेको देखेर फुलहरू रमाइरहेछन्। अझ मिठो खाले फुल त त्यहाँ थियो, सबै कोपिला झिकेछ। यस्तो राम्रो कोपिला झिकिन्छ र फुलले। पानी परेको त कस्तो राम्रो देखेछ, कस्तो राम्रो फुलेछ क्या त्यहाँ, टमाटरले छेक्यो। पानी पर्यो असिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो। पानी पर्यो पानी पर्यो। साथीहरू पानी आएपछिको घाम लागेको अवस्था। पानी आयो आयो भनेको भिज्दै गएर पानी चाहिँ आएन है, भिज्न त भिजे छैन होला नि, भिज्यो होला र माटो हिलो भएको छ। ए अँ म त पानी आयो म सुतेको त, म त त्यस्तो बिरो भएछ। हो कि यिनीहरू मेरो छुनु मुनुहरू मेरो घर पाहुना आछन् साथीहरू, मेरो घर गाइस हाम्रो घर।